हामी
हामी यहाँ आउँछौँ, हामीले त गणतन्त्रवादी भन्ने, अब गणतन्त्रवादी मतलब त राजावादी पनि भन्ने, अनि मिडियाले चाहिँ गाह्रो यस्तो तरिकाले हुन्छ।
कसैले के भन्नु जे छ तपाईँहरूले यथार्थ सत्य कुरा प्रश्न गर्नु भएको छ। यसमा
नेपाली मिडिया
यहाँहरूले जुन कुरा भन्नुभयो यथार्थ छ, यसमा
अरू मिडियाले भन्नु
क्वेसन राख्न पाउँदैन, त्यसको स्पष्टीकरण
जनता पक्षको
खालि यसै समाचार मात्रै भन्छु।
आइदिनु भएको छ नि, यिनले कति भने राष्ट्रमा चाहिँ छरिएर बसेको जनतामा आपत पुगेको छ। सत्य कुरा यहाँले गर्नुभएको छ, कसैले केही भनेन,
हामी यहाँ आउँछौँ, हामीले त गणतन्त्रवादी भन्ने, अब गणतन्त्रवादी मतलब त राजावादी पनि भन्ने, अनि मिडियाले चाहिँ गाह्रो यस्तो तरिकाले हुन्छ।
कसैले के भन्नु जे छ तपाईँहरूले यथार्थ सत्य कुरा प्रश्न गर्नु भएको छ। यसमा
नेपाली मिडिया
यहाँहरूले जुन कुरा भन्नुभयो यथार्थ छ, यसमा
अरू मिडियाले भन्नु
क्वेसन राख्न पाउँदैन, त्यसको स्पष्टीकरण दिनु पर्यो।
नेपालका मिडिया
पत्रकारले क्वेसन गर्न सक्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ हामीले
उहाँलाई थाहा नहुनु आन्दोलनमा
पनि एउटा
हामी पनि त्यही नै चाहन्छौँ क्या, जनताहरू आउन्, जनताहरू के अरे देशैभरबाट जनताहरू आउन्, हामी त्यो चाहन्छौँ।
भाइ अघि मिडिया नै चाहिँदैन भनेर कराएका होइन केटाहरूले, अहिले बेकारमा त होइन, झगडा भएर के गर्नु, बन्द गर्नु न, सिद्धिहाल्नु, सानो कुरा बुझ्नु न, बन्द गरिदिनु। कसैलाई चित्त बुझेन नबुझ्न सक्छ नि।
जमानादेखि हामी हामी पनि मिडिया
भयो भयो कसैलाई के लाग्यो होला,
तर उहाँहरू पनि तपाईँहरू पनि एउटा के अरे परिवर्तनकै लागि हिँडिराख्नु भएको छ नि होइन?
हाम्रो तथ्य
तपाईँलाई
हामी यहाँ आउँछौँ, हामीले त गणतन्त्रवादी भन्ने, अब गणतन्त्रवादी मतलब त राजावादी पनि भन्ने, अनि मिडियाले चाहिँ गाह्रो यस्तो तरिकाले हुन्छ।
कसैले के भन्नु जे छ तपाईँहरूले यथार्थ सत्य कुरा प्रश्न गर्नु भएको छ। यसमा
नेपाली मिडिया
यहाँहरूले जुन कुरा भन्नुभयो यथार्थ छ, यसमा
अरू मिडियाले भन्नु
क्वेसन राख्न पाउँदैन, त्यसको स्पष्टीकरण दिनु पर्यो।
नेपालका मिडिया
पत्रकारले क्वेसन गर्न सक्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ हामीले
उहाँलाई थाहा नहुनु आन्दोलनमा
म पनि एउटा राष्ट्रिय सनातन संस्कृति म तपाईँ जिम्मेदार मान्छे हो नि त।
तपाईँभन्दा देशको माया बढी हामीलाई थाहा छ, हामीलाई छ।
होइन, उहाँले गलत केही पनि गर्नु भएको छैन कि यहाँहरूसँग उहाँसँग नरिसाउनु, किन रिसाउनु?
प्रश्न गरिरहेको छु, अब उहाँलाई ठिक छ। अब
होइन, म पनि एउटा राष्ट्रिय सनातन संस्कृति परिषदको अध्यक्ष हो। म यही आन्दोलनको उदयपुरदेखि तपाईँको अहिले म निरन्तर 17 वर्षदेखि लागिरहेको छ भनेदेखि मैले पनि राष्ट्रको आवाज बोलिरहेको छु नि त, के राष्ट्रको विरुद्धमा बोलेको छु र मैले? त्यो त पत्रकारको प्रश्न जवाब प्रश्न उहाँहरूको त दायित्व हो नि। अनि म बुझ्नु किन उहाँलाई चाहिँ
प्रश्न उत्तर त गर्न पाउँछ, जो हो जनताको सत्य न्युजमा आउनुपर्छ।
नम्बर लिएर पर्सनल कुनै ठाउँमा
मिडियाहरूले के गर्छ भने सरकार पक्षको चाहिँ हाई चाहिँ माथि गएर आउँछ, जति बेला पनि तर घटाएको हुन्छ।
तपाईँ गलत हो, तपाईँ गलत हो। यहाँ बुझ्नु भएन, यहाँ कस्ता हामी राजावादी मात्रै हो यहाँ आउने, बुझ्नुभयो त? माओवादी एमालेको आएको छैन नि, यहाँनिर आएको छन्।
यही खालको भएन मिडियाले
यही खालको भयो भने नि यो माहौल भड्काउनु त हामीले पनि सक्छौँ नि।
सफल हुन सक्दैन क्या त्यसरी। जमानादेखि सडकमा हामी हिँडे,
हामी चाहन्छौँ
हाम्रो च्यानल हेऱ्यो भने प्रेस काउन्सिलले राजाबादी मलाई पक्रेको
कतिचोटि हामीले प्रेस काउन्सिल
पुऱ्याउनलाई उहाँलाई
हामीले त्यो जोखिम मोलेर हामीले मुद्दामा जोखिम मोलेर।
मैले तै पनि हिँडिरहेको छु म।
आइरहेको छ तपाईँहरू साथ दिनको लागि, अनि तपाईँहरू चाहिँ आएर हामी बाजी भन्ने
तर मिडिया बुझ्नुपर्छ कि हामी एमाले ऐसियतको त आउँदैन नि यहाँ, हामी त राजावादी भएर आएको हो।
होइन, हाम्रै मिडिया नै विरोधी छ क्या। हामी राजावादी हौँ, हामी राजाको आन्दोलनमा हिँडिरहेको छौँ, हाम्रै मिडिया विरोधी छ।
हामीलाई कति प्रेसर गरिरहेको छ, दिनका दिन प्रेस कन्फरेन्सले हामीलाई चाहिँ चिठी काटेको छ त्यहाँ किन जानु भनेर।
त्यो गर्न हुँदैन। तर हामीले के भनेको जति जनताको अवस्था छ, जो जनताको
अनि यहाँ आउँदाखेरि एउटा क्वेसन सोधेको छ।
होइन त्यही त
सोच छ, त्यो सोच चाहिँ जगतमा चाहिँ फैलिनु पर्छ।
उहाँले प्रस्तुत गर्ने कुरामा गर्नु
त्यो बाँडछाँड गरेर राज्य पक्षको मात्र मुद्दा आयो भने
जवाब
हेरेँ यत्रो बन्द गरेको यत्रो रेली देखाएकै छैन, खालि यस्तो हेडलाइन समाचार मात्रै भन्थ्यो कि
जनता पक्षको नआउने कारण के हो?
आएर
होइन। जति पनि अब यो सञ्चार माध्यमले खिचाएको थियो नि हिजो अस्ति त्यो रिङ रोडतिरको त्यो असलिङ त्यो सबै
त्यो हातकाट गरेको होइन।
होइन मित्र है, यस्तो गलत नसोच्नु होला।
र्याली खिचाएको थियो नि, त्यो यस्तो हेरेको आउँछ कि भनेर हामीले हाइलाइट।
यो के छ भने हजुरहरू पनि आइदिनु भएको छ नि, यसले कति भने राष्ट्रमा चाहिँ छरिएपछि जनतामा आपत पुगेको छ। सत्य कुरा यहाँले गर्नुभएको छ, कसैले केही भनेन चेतना।
नेपालको सीमाको रक्षा गर्ने एउटा समुदाय पनि हो। यो समुदायलाई यदि कुनै पनि निश्चित वर्ग समुदायले यदि प्रतिबन्धित गर्ने काम गर्छ भने त्यो दुर्घटनाको एउटा प्रमुख कारक तत्त्व हुन सक्छ। त्यसकारण म उपस्थित लाखौंको भिड, यो मेरो अग्रज आदरणीय न्यायप्रेमी सनातन सभ्यताका अनुयायीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यो चार चारवटा किडनी राखेर राष्ट्रिय भाउजू, राष्ट्रिय सन्धि, राष्ट्रिय सालो, यो खाकीहरूको विरोध गर्नका निमित्त के हामी तयार छौँ? ए पाखण्डी ओली, के तैँले घोषणा गरेको निषेधित क्षेत्र तोड्नका निमित्त हामीलाई एक सेकेन्ड पनि लाग्दैन। तर हामी राष्ट्रवादी, हामी श्री पाँचबडा महाराज पृथ्वीनारायण शाहदेवको हामी एकीकरण गरेको राज्यको एउटा सनातन सभ्यताको अनुयायी सभ्य नेपाली राष्ट्रवादी समाजले संयमता अपनाएको अवस्था छ। म यो समुदायको स्वीकृति लिएर केपी ओली, शेरबहादुर देउवा 17,000को हत्या गर्ने, यो 5,000को जिम्मा लिने प्रचण्डलाई पनि यही सेवाबाट, यही सभाबाट चुनौतीमा आग्रह गर्न चाहन्छु, सरेन्डर गर, त्यसपछि हामी केही सोच्न सक्छौँ, होइन भने हेगमा होइन टुडी खेलमा टुङ्ग्याउँछौँ। आदरणीय जनसमुदाय, मधेसी समुदाय कहिले पनि झुकेको इतिहास छैन। नेपाली गोर्खा साम्राज्य यो ब्रह्माण्डको तीनटा साम्राज्य मध्येको एउटा साम्राज्यको हामी अनुयायी हौँ। यो साम्राज्यले नेपालीपनको रक्षा पनि गर्न जानेको छ र यो साम्राज्यले नेपालीपनको अस्तित्व स्थापित गर्न पनि तयार छ। त्यसकारण म आज तपाईहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने यदि यो आन्दोलनलाई जनआन्दोलन समितिले कुनै पनि बहानामा, कुनै पनि इसारामा, कुनै पनि सम्झौतामा यदि रोक्न चाहन्छ भने शाहबाट, शाहदेव दिने समुदायबाट म तपाईहरूको समक्ष छातीमा हात राखेर यो आन्दोलनको नेतृत्व हाम्रो समुदायले गर्नेछ। शाहबाट शाहदेव दिने समुदाय राज संस्थाको रक्षाको निमित्त, नेपालको रक्षा गर्नको निमित्त, नेपालको अस्तित्व जोगाउनको निमित्त, नेपालीको पहिचान कायम गर्नको निमित्त हाम्रो समुदाय तयार रहेको अवस्था तपाईहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सियाराम। राजा आऊ, राजा आऊ, केपी चोर,